मैले रेकर्डिङ पनि सुरु गरिदिएँ आजको क्लासको। सो आजको टपिक भनेको चाहिँ जुन हामीले हिजो गर्ने भनेको छ टेलविन्ड इन्टिग्रेसन रियाक्ट जेएसमा, हामी त्यो कुरा अलिकति कभर अप गर्छौँ। अनि यति टाइम रहेछ भने हामी के पनि गर्छौँ भन्दाखेरि हाम्रो प्रोजेक्टको चाहिँ डिजाइन्सहरू पनि बनाउँछौँ है त। सो ठिकै छ, लाइक तपाईँलाई पनि इजी हुने गरी म के गर्छु भन्दाखेरि त्यही पाठशालाकै आर्टिकल चाहिँ रिफरेन्स लिन्छु है टेलविन्डको। एकचोटि हेरौँ, तपाईँलाई पनि पछि फ्युचरमा केही हेर्नु पऱ्यो भने यहीँबाट हेर्दा भयो है त। सो लाइक हामीले टेलविन्ड इन्टिग्रेसन गर्नु छ भने हाम्रो प्रोजेक्टमा चाहिँ फर्स्टमा हामीलाई दुईवटा प्याकेज चाहिन्छ है त। लाइक तपाईँको यो कुरा छ नि, मैले रिफरेन्स भनेको चाहिँ लाइक उसको अफिसियल वेबसाइटबाट लिइरहेको छ। जस्तो मैले यो वेबसाइटमा गएर हेरेँ भने रिफरेन्स मैले यहीँबाट लिएको है त। तपाईँले वेबसाइटबाट फलो गर्छु भन्ने लाग्यो भने यहीँबाट डाइरेक्ट फलो गर्दा पनि भयो। जस्तो त्यही लिङ्कमा गएर खोल्नुभयो भने यो यही वेबसाइट हो। लाइक फर्स्टमा तपाईँले दुईवटा प्याकेज चाहिँ इन्स्टल गर्नु पऱ्यो। प्याकेज के के छ भन्दाखेरि टेलविन्ड सिएसएस अनि टेलविन्ड सिएसएस भाइट भन्ने छ। यो प्याकेजले के गर्छ हामी सर्ट बुझिदिइहालौँ ल। जस्तो मैले हिजो पनि अलिकति भन्न चाहिँ भनेको थिएँ, टेलविन्ड सिएसएस प्याकेजले चाहिँ तपाईँको प्रोजेक्टमा टेलविन्ड युज गर्ने तपाईँलाई चाहिँ फेसिलिटी प्रोभाइड गर्छ सर्टमा भन्नुपर्दा। अनि टेलविन्ड सिएसएसले भाइटले भनेको चाहिँ तपाईँको भाइटको लागि चाहिँ यो टेलविन्डको सपोर्ट उसले प्रोभाइड गर्छ है त। तपाईँको प्रोजेक्ट यदि अर्कै टुलबाट चाहिँ यदि सेटअप भएको थियो भने त्यसको लागि तपाईँले छुट्टै प्याकेज हाल्नु पर्थ्यो। अब अहिले हाम्रो रियाक्टको प्रोजेक्ट चाहिँ भाइटबाट सेटअप भएकोले हामीले चाहिँ यो प्याकेज हाल्नुपर्छ। यो सर्ट तपाईँको ओभरभ्यू भयो। अब अलिकति हामीले यसलाई इलाबोरेट गर्ने हो भने चाहिँ फेरि हेरौँ इलाबोरेसनमा चाहिँ। जस्तो अब यो टेलविन्ड सिएसएसले भनेको तपाईँलाई टेलविन्ड युज गर्ने फेसिलिटी प्रोभाइड गर्यो, त्यो लगायत उसले के पनि गर्छ भन्दाखेरि जस्तो तपाईँलाई यदि याद छ भने हाम्रो ब्राउजरले भनेको तपाईँको HTML, CSS, JavaScript बुझ्छ, उसले CSS मात्र बुझ्छ होइन। सो अब तपाईँले कोड त तपाईँले यहाँ के गर्नुहुन्छ एकछिनमा भन्दाखेरि टेलविन्ड सिएसएसहरू लेख्नुहुन्छ यसरी, स्टाइलिङ तपाईँले टेलविन्डबाट गर्नुहुन्छ। अब यो कुरा त हाम्रो प्योर CSS होइन नि त, यो कुरा त हाम्रो उसले बुझ्दैन है। सो के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ हामीले अब ट्रान्सपाइलेसन फेजबाट चाहिँ लानुपर्छ ताकि हाम्रो ब्राउजरले चाहिँ बुझोस् भनेर। तपाईँको यो भनेको टेलविन्डको कोड भयो, टेलविन्डको कोड तपाईँको ब्राउजरले बुझ्दैन, ब्राउजरले कोर CSS बुझ्छ। सो हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ अब हामीले कोर सिएसएसमा कन्भर्जन गर्नु पऱ्यो, अनि त्यसको लागि पनि हामीलाई चाहिँ यही प्याकेजले गर्छ है त। अब कतिलाई के लाग्ला भन्दाखेरि जस्तो अस्ति हामीले GSX transpilation to GS हेर्दाखेरि चाहिँ ब्याबेल भन्ने थर्ड पार्टी प्याकेज थियो, त्यो प्याकेजहरू चाहिन्छ होला भन्ने लाग्ला। त्यस्तो होइन है त। ब्याबेलले भनेको तपाईँको जिएसमा मात्र काम गर्छ, उसले सिएसएसमा काम गर्दैन। तपाईँले टेलविन्डको लागि चाहिँ टेलविन्डको आफ्नै छ यो है। सो यो कुरा चाहिँ तपाईँले क्लियर गर्नु, ब्याबेल भनेको जिएस ट्रान्सपाइलेसनलाई मात्र हो, सिएसएस ट्रान्सपाइलेसनलाई होइन। सो यति भयो क्लियर। अब के गरौँ भन्दाखेरि जस्तो एउटा कुरा मैले फेरि एउटा रिमाइन्ड गरिहालेँ, जस्तो तपाईँले यदि है कोही यदि फेसबुकमा पनि हेर्दै हुनुहुन्छ भने हाम्रो अगाडिको पास्ट क्लासको स्टुडेन्ट मनिष ट्यागको मैले यहाँ भनिहालेँ, तपाईँले यदि अगाडिको लाइक मनिष ट्यागको सेसन लिनुभएको थियो भने, लाइक त्यत्रो अगाडिको पनि होइन, जस्ट 2-3 मन्थ्स अगाडिकै सेसन लिनुभएको थियो भने पनि त्यहाँनिर भनेको तपाईँको टेलविन्ड इन्टिग्रेसन गर्ने तरिका अर्कै छ है त। तपाईँले त्यहाँ चाहिँ अर्कै एप्रोचबाट गर्नु पर्थ्यो, लाइक टेलविन्ड कन्फिग फाइल बनाउने, टेलविन्ड कन्फिग फाइल जेनेरेट गर्ने, अर्को post CSS config file generate गर्ने होइन। अलिकति लेन्दी प्रोसेस थियो, तपाईँको फाइलहरू पनि धेरै बन्थ्यो। बट अहिले चाहिँ तपाईँको यो टेलविन्डको भर्जन 4मा चाहिँ चेन्ज भएको छ है त। सो यदि कोही स्टुडेन्टले पास्टको मनिष ट्यागको क्लास रेकर्डिङ्सहरू केही लिनुभएको छ भने तपाईँले त्यहाँनिर दिएको त्यो प्रोसेस फलो गर्नुभयो भने त्यो प्रोसेसबाट हुँदैन है त। किन भन्दाखेरि अहिले चेन्ज भएको छ, अहिलेको रिसेन्ट प्रोसेस भनेको चाहिँ यो प्रोसेस हो। सो म के पनि गरिदिन्छु भन्दाखेरि त्यो अगाडिको पास्ट रेकर्डिङमा चाहिँ आजको यो भिडियो चाहिँ म त्यहाँ पनि लिङ्कअप गरिदिन्छु ल, ताकि तपाईँहरूलाई पनि हेर्न सजिलो होस् पास्ट रेकर्डेडलाई। सो यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो, पास्ट रेकर्डिङ्स हेर्दै हुनुहुन्छ भने त्यहाँ गरेको एप्रोचले हुँदैन, अहिले नयाँ एप्रोच छ है त। अब नयाँ एप्रोच कसरी गर्ने यहाँ हेरौँ। अब फर्स्टमा यो गरौँ। अब तपाईँले त्यो भर्जन स्पेसिफिक दिनु पऱ्यो, एट the rate हानेर भर्जन स्पेसिफिक दिनु पऱ्यो। बट त्यो तरिका भन्दा पनि न्यू तरिका एप्रोच गर्नु अझ इजियर पनि छ है त। यो जस्ट के गर्ने, फर्स्टमा तपाईँले यो कुरा हान्ने, यही कुरा मैले यहाँ आर्टिकलमा पनि लेखिदिएको छ है। ओपन यो टर्मिनल प्रोजेक्टको अनि यो कमान्ड हान्नु भनेको छ। जस्ट के गरौँ, कपी गरौँ अनि हाम्रो भिएस कोडमा जाऊँ, प्रोजेक्टको टर्मिनल ओपन गर्ने। जस्तो मेरो प्रोजेक्टको टर्मिनल यो भयो, यहाँ आएर पेस्ट हान्ने, इन्टर हान्ने। दुईवटा प्याकेज हामीले इन्स्टलेसन गरिँदैछ। अब हाम्रो प्याकेज इन्स्टल भयो कि भएन यसलाई कन्फर्मेसनको लागि चाहिँ तपाईँले आफ्नो प्याकेज जेसनमा गएर यदि यहाँनिर डिपेन्डेन्सिजमा हेर्नुभयो भने Tailwind CSS Vite version 4.1.6 यति आउनु पऱ्यो। टेलविन्डको यति भर्जन आएको छ भने तपाईँकोमा चाहिँ दुइटै प्याकेज चाहिँ इन्स्टलेसन भयो, यदि छैन भने भएन है त। अब नेक्स्ट के गरौँ त, यहाँ हेरौँ लाइक स्टेप्स छ। अब नेक्स्ट के गर्नुपर्छ भन्दाखेरि तपाईँको जुन लाइक एउटै है त, यहाँ पनि त्यही भनेको छ, यहाँ पनि लाइक त्यही कुरा छ। के भनेको छ भन्दाखेरि तपाईँको by default Vite config.js file might look like this भनेर मैले लेखेको छ। तपाईँको बाई डिफल्ट एउटा अस्ति हामीले पढेको छ भाइट config.js भन्ने एउटा फाइल हुन्छ, भाइटको कन्फिगरेसन फाइल लाइक यो। बाई डिफल्ट चाहिँ यो फाइल यस्तो देखिरह होला भनेर मैले यहाँ लेखेको छ। तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब तपाईँले आफ्नो प्रोजेक्टमा टेलविन्ड सिएसएस हाल्नुभयो नि त, अनि तपाईँले के भन्नु पर्यो भन्दाखेरि तपाईँको भाइटलाई चाहिँ भाइट मैले टेलविन्ड सिएसएस हालेको छ, यसलाई चाहिँ इन्टिग्रेट गरिदेऊ न त भनेर भन्नु पर्यो। तपाईँले यदि यहाँनिर भन्नु भएन भने तपाईँको प्रोजेक्टले टेलविन्ड डिटेक्ट गर्दैन, बुझ्दैन। त्यही भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट बाटो, तपाईँले आफ्नो भाइटलाई चाहिँ भन्नु पर्यो कि मैले चाहिँ टेलविन्ड युज गर्न आँटेको छु, त्यसको लागि मैले यो प्याकेज हालेको छु, यसलाई इन्टिग्रेट गरिदेऊ न भनेर तपाईँले भन्नु पर्यो। त्यो भन्ने तरिका चाहिँ के हो भन्दाखेरि फर्स्टमा तपाईँले तपाईँको प्याकेजलाई इम्पोर्ट गर्ने यसरी। अहिले भर्खर हामीले एउटा टेलविन्ड सिएसएस भाइट भन्ने प्याकेज हाल्यौँ नि त, अघि मैले भने यो प्याकेजको थ्रुबाट चाहिँ तपाईँले चाहिँ भाइटलाई चाहिँ कम्युनिकेट गर्न मिल्यो कि मैले टेलविन्ड इन्टिग्रेट गर्न आँटेको छु भनेर भाइटको लागि चाहिँ प्याकेज भयो। यसरी तपाईँले यो प्याकेजबाट केही इम्पोर्ट गर्ने यसरी यो भयो। अब यति इम्पोर्ट गर्ने बित्तिकै त हुँदैन, उसलाई हामीले भन्नु पनि पऱ्यो कि हामी यो कुरा चाहिँ युज गर्न आँटेको छौँ भनेर। अनि त्यसको लागि के गर्ने भन्दाखेरि एउटा कुरा त तपाईँले डाइरेक्ट कपी पेस्टै हान्दा हुन्छ है, मैले म्यानुअली गएँ। अब यसरी तपाईँले भन्नु पऱ्यो लाइक यो चाहिँ के हो भन्दाखेरि एउटा फङ्सन हो है त। अब यो प्याकेजले तपाईँलाई यो टेलविन्ड सिएसएस भन्ने फङ्सन दिएको छ। तपाईँले के गर्नु पऱ्यो, अब यहाँ भन्नु पऱ्यो, डिफाइन गर्नु पऱ्यो, कमा हानेर यो माथिको यो फङ्सन जुन छ फङ्सनलाई कल गर्ने तरिका हाम्रो यस्तो छ, यसरी चाहिँ हामीले कल गर्न मिल्छ है त। सो प्लगइनभित्र तपाईँको अलरेडी जे छ त्यो भइहाल्यो। नेक्स्ट हामीले के गर्यौँ त, टेलविन्ड सिएसएस पनि हाम्रो प्रोजेक्टमा हामीले इन्टिग्रेट गर्न आँटेको छौँ, यसलाई इन्टिग्रेट गर्दैन त भाइट भनेर यसरी फङ्सन कल गर्ने टेलविन्ड सिएसएसको है त, भाइटबाट आएको कुराको यति गर्ने हो। यति कोड गरेपछि के भयो भन्दाखेरि अब चाहिँ तपाईँको भाइटलाई चाहिँ पत्तो भयो कि तपाईँले टेलविन्ड सिएसएस हाल्न आँट्नु भएको छ भनेर हामीले भाइटलाई इन्स्ट्रक्ट गऱ्यौँ। अब नेक्स्ट के गर्नु पर्यो भन्दाखेरि यहाँनिर हेरौँ, navigate to index.css file, make sure it is not app.css भनेको छ यहाँ मैले। तपाईँको रियाक्टको प्रोजेक्टमा तपाईँको दुईवटा सिएसएस फाइल तपाईँलाई बाई डिफल्ट आउँछ, एउटा भनेको index.css, अर्को भनेको app.css। तपाईँले के गर्नु पर्यो भन्दाखेरि आफ्नो index.css फाइलमा चाहिँ जाने, जे जे कुरा छ जम्मै कुरालाई रिमुभ गर्ने अनि यो लाइन चाहिँ त्यहाँनिर हाल्ने। सो यो मैले कपी गरेँ, सरी app.css होइन है त, मैले ती भनेको चाहिँ यसमा होइन, दुईवटा सिएसएस फाइल हुन्छ, अर्को index.css भन्ने चाहिँ यसमा चाहिँ तपाईँले त्यो लाइनलाई यसरी पेस्ट गर्ने, यति हो स्टेप्स। सो अब चाहिँ हाम्रो टेलविन्ड सिएसएस यहाँनिर इम्पोर्ट भयो। अब चाहिँ हामीले हाम्रो प्रोजेक्टमा चाहिँ युज गर्न पाइयो। अहिलेको यो भिएस भाइट कन्फिगमा हालेको भनेको भाइटको लागि डिटेक्ट गर्न थियो। अब यो भनेको चाहिँ अब यहाँ हामीले हालेपछि हामीले कोडिङहरू लेख्न मिल्यो यतापट्टि है त टेलविन्डको। सो मैले फेरि रिपिट गरेँ, प्रोसेस के हो यहाँ हेरौँ। फर्स्टमा तपाईँले दुईवटा प्याकेज इन्स्टल गर्ने, नेक्स्ट के गर्ने, तपाईँले भाइटलाई भन्नु पऱ्यो म चाहिँ टेलविन्ड युज गर्न आँटेको छु भनेर। त्यो भन्ने तरिका के हो त, सुरुमा तपाईँले यो इम्पोर्ट गर्ने अनि यो फङ्सन हुन्छ, फङ्सनलाई कल गरिदिने प्लगइन्सभित्र आएर है त। अब यति पनि भयो। लास्ट भनेको तपाईँले आफ्नो index.css मा जाने अनि त्यसलाई इम्पोर्ट गर्ने, यति कुरा गर्नु पऱ्यो। हुन्छ कि हुन्न चेक गरौँ। यो ब्लगको लिङ्क भन्नुभएको छ, ब्लगको लिङ्क मैले यहाँ दिएँ ल।
सिडिएनको लिङ्क के भन्नुभयो साहिल सरले, सिडिएनको लिङ्क डिसएडभान्टेज के हो सर भन्नुभएको छ। तपाईँको सिडिएन लिङ्क तपाईँले युज गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँको सिस्टम चाहिँ अनलाइन हुनु पऱ्यो। उसले सिडिएनबाट फेच गर्नुपर्छ रिसोर्स। फेच गर्नको लागि तपाईँको सिस्टम चाहिँ अनलाइन नेटवर्कमा कनेक्टेड हुनु पऱ्यो। तपाईँको सिस्टम यदि डिस्कनेक्टेड छ नेटवर्कमा वाइफाईमा भने चाहिँ त्यो सिडिएन लिङ्क फेच गर्न मिल्दैन। बट तपाईँको चाहिँ अब यहाँनिर तपाईँले लोकल्ली यदि इन्स्टल गर्नुभएको छ, यसरी प्याकेजै इन्स्टल गर्नुभएको छ भने चाहिँ तपाईँको वाइफाई नहुँदा, नेटवर्कमा कनेक्टेड नहुँदा पनि तपाईँले चाहिँ टेलविन्ड युज गर्न मिल्यो है त। त्यही भएर तपाईँलाई वाइफाई बिनै पनि कनेक्टेड टेलविन्ड युज गर्नु छ भने चाहिँ यसरी गर्नु पऱ्यो। सो यो कुरा छ है त। ल यति भयो। अब हामीले यहाँ के भनेको छ, लाइक लास्टमा चाहिँ that's it भनेको छ, सकियो है त। अब भनेको हामीले हाम्रो प्रोजेक्टलाई चाहिँ रिस्टार्ट गर्नु पऱ्यो। के गरौँ, एकचोटि प्रोजेक्ट हाम्रो रिस्टार्ट गरिदिउँ। हाम्रो रिस्टार्ट गर्ने कमान्ड के हो त, npm run dev हान्नु पऱ्यो है त। यति गऱ्यो। यति गरेपछि अब मेरोमा टेलविन्ड इन्टिग्रेट भयो कि भएन त टेस्ट गरौँ है त। अब टेस्ट गर्न हिजो हामीले टेलविन्डको बेसिक सिन्ट्याक्सहरू पढेको छ। के गरौँ भन्दाखेरि अहिलेको लागि चाहिँ म मेरो जुनै पेजमा गएर पनि टेस्ट गर्दा भयो, यहाँ लिङ्कअप छ भने म के गर्छु भन्दाखेरि होम पेजमा जान्छु है त। अनि होम पेजमा जस्तो मैले यहाँ फेरि तपाईँलाई यो कट गरेर फेरि रिभिजन गरिदिएँ। सो जस्तो मलाई यहाँनिर टेलविन्डको क्लासहरू दिनु छ भने चाहिँ यो के कोड हो, हाम्रो जिएसएक्स कोड हो नि त होइन। जिएसएक्स कोडमा चाहिँ तपाईँले क्लास नेम भन्ने एट्रिब्युटमा दिनुपर्छ यसरी है। बट तपाईँको एचटिएमएलमा तपाईँले दिनुपर्ने थियो भने, तपाईँको फाइल चाहिँ एचटिएमएल थियो भने एचटिएमएलमा तपाईँको एट्रिब्युटको नाम चाहिँ क्लास मात्र हुन्छ। जस्तो हिजो हामीले टेलविन्ड प्लेग्राउन्डमा चाहिँ क्लास मात्र हानेर दिएको थियौँ नि त होइन। किन भन्दाखेरि त्यो फाइल हाम्रो एचटिएमएल थियो। जिएसएक्स फाइलमा चाहिँ तपाईँले क्लास नेम दिनुपर्छ, क्लास दिन मिल्दैन। किन मिल्दैन भन्दाखेरि यसको स्पेसिफिक रिजन चाहिँ के हो भन्दा जिएसएक्स भनेको एचटिएमएल प्लस जाभा स्क्रिप्ट हो होइन। अनि तपाईँको जाभा स्क्रिप्टमा के छ भन्दाखेरि क्लास भन्ने चाहिँ रिजर्भ किवर्ड छ। जस्तो तपाईँले जाभा स्क्रिप्टमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ बारे केही आइडिया छ भने लाइक यसरी क्लास भन्ने कुरा चाहिँ हाम्रो हुन्छ। क्लास भनेको जाभा स्क्रिप्टमा रिजर्भ किवर्ड हो है त। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि प्रायः तपाईँको जिएसएक्समा चाहिँ हामीले क्लास नेम दिन्छौँ। तपाईँले क्लास दिँदाखेरि सायद त्यो वार्निङ आएको होला होइन कन्सोलमा, बट then तपाईँले क्लास नेमै दिनु है त। यहाँ क्लास नेम भनेर हामीले यसरी दिन्छौँ, क्लास नेम लेख्नु पऱ्यो। अब टेलविन्डको क्लास जस्तो मलाई चाहिँ यो कलरलाई चाहिँ यो टेक्स्टलाई H1लाई ब्लू कलरको पार्नु छ भने हाम्रो के थियो त हिजो, यसको लागि चाहिँ हाम्रो class name already predefine class text blue हान्ने, यति हान्दा मात्र हुन्छ हुँदैन। जस्तो अब यहाँनिर पनि नेक्स्ट कुरा मैले भनिहालेँ, के कुरा भन्दाखेरि तपाईँको यस्तो सजेसन नआउला। जस्तो मेरोमा हेर्नु यस्तो सजेसन आयो, मैले जब यो टेलविन्डको केही टाइप हान्न खोजेँ क्लासको नाम, यसरी सजेसन आयो, यो हान्ने हो त यो हान्ने भनेर यसरी आयो। अब तपाईँकोमा चाहिँ यो नआउन सक्ला है त। यदि तपाईँकोमा यो आएको छ भने त ठिकै छ, यदि आएको छैन भने चाहिँ कसरी ल्याउने भन्दा तपाईँले यो एक्सटेन्सन भन्नेमा जानु पऱ्यो होइन। भिएस कोडमा तपाईँको एक्सटेन्सन भन्ने कुरा हुन्छ। यसबाट चाहिँ तपाईँले लाइक केही एक्स्ट्रा फिचर्स तपाईँको भिएस कोडमा चाहियो भने त्यसको लागि टुल्सहरू चाहिँ डाउनलोड गर्न मिल्छ। लाइक तपाईँले क्रोममा गएर क्रोम एक्सटेन्सन हाले जस्तै है त। यहाँनिर अब हाम्रो एउटा एक्सटेन्सन हुन्छ त्यो सजेसनहरूको लागि चाहिँ, त्यसलाई के भन्छ भन्दाखेरि टेलविन्ड भनेर यसरी हान्ने। टेलविन्ड हान्दै आउँछ कि आउँदैन हेरौँ। ठिक छ, टेलविन्ड हान्दै आउँदो रहेछ जस्तो छ। यो नामको छ टेलविन्ड सिएसएस इन्टेलिजेन्स भन्ने छ। यो एक्सटेन्सन तपाईँले चाहिँ इन्स्टल गर्नु पर्यो आफ्नो भिएस कोडमा। यो एक्सटेन्सन इन्स्टल गरेपछि तपाईँलाई यसरी सजेसनहरू आउँछ है। हेर्नु त यो तर इन्टेलिजेन्स भन्नुको मिनिङ चाहिँ तपाईँको डिफ्रेन्ट ल्याङ्ग्वेजको आफ्नो इन्टेलिजेन्स हुन्छ होइन। तपाईँलाई उसले चाहिँ सजेसनहरू प्रोभाइड गर्छ, अझ इजियर बनाउँछ है त कोड लेख्न चाहिँ। अब यो चाहिँ हाम्रो टेलविन्डको इन्टेलिजेन्स हो। सो यो तपाईँले हाल्नु पऱ्यो। यो हालेपछि तपाईँको यस्तो आउँछ। यदि स्टिल आएन भने चाहिँ एकचोटि तपाईँले चाहिँ के गर्नु भन्दा आफ्नो भिएस कोड चाहिँ रिस्टार्ट गर्नु है त। हाल्दा पनि आएन भने चाहिँ एकचोटि रिस्टार्ट गरी हेर्नु, आउनु पर्ने हो है त। सो मैले के गरेँ, होम पेज सन्जय सरले आयो भन्नुभयो।
निरज ज्ञान नेपाल सरले सर क्लास लेख्दा पनि it's working but good approach, त्यही हो है त, मैले भनेको अघि क्लास लेख्न मिल्दैमा त्यो नलेख्नु, क्लास नेम एप्रोच हो। तपाईँको सायद वार्निङ पनि फाल्छ होला है त उतापट्टि क्लास लेख्दा। सो मैले होम पेजमा, यो मेरो होम पेज हो, will be great सुनलाई चाहिँ के गरेँ, ब्लू कलर पार्न खोजेँ। मैले प्रोजेक्ट अघि रिस्टार्ट गरेँ होइन, तपाईँले टेलविन्ड हालेपछि एकचोटि रिस्टार्ट गर्नु, प्रोजेक्टलाई स्टप गरेर फेरि एनपिएम रन डेभ हान्नु। अब एकचोटि हेरौँ हाम्रो आउँछ कि आउँदैन है। यसलाई मैले कपी गरेँ हाम्रो प्रोजेक्टको लिङ्क, प्रोजेक्ट खोलौँ। अब यहाँ के भयो भन्दाखेरि मेरो यो H1 ट्यागको टेक्स्टको कलर चाहिँ के भयो त, ब्लू कलर भयो। ब्लू कलर कहाँबाट आयो भन्दाखेरि मेरो टेलविन्ड क्लासको थ्रुबाट चाहिँ ब्लू कलर यसरी आयो। जस्तै यसलाई मैले रेड पारेँ भने के भयो त, रेड कलरको भयो। अब यसलाई मैले यहाँनिर अब ब्याकग्राउन्ड कलर हाल्नु पऱ्यो भने बिजी येल्लो, रेडमा येल्लो कस्तो देखिन्छ एकचोटि हेरौँ, 300 भन्यो भने यसरी ब्याकग्राउन्ड कलर पनि लाग्यो। सो मैले फेरि भने टेलविन्ड तपाईँको इन्टिग्रेट गर्ने प्रोसेस चाहिँ यो हो। तपाईँले यो आर्टिकल फलो गर्नुभयो भने तपाईँकोमा चाहिँ टेलविन्ड सिएसएस मजाले इन्टिग्रेट हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँको यदि भइरहेको छैन, तपाईँले जम्मै फलो गर्नुभयो स्टिल भइरहेको छैन भने एकचोटि प्रोजेक्ट तपाईँले रिस्टार्ट गर्नुभयो कि भएन त्यो चेक गर्नु, रिस्टार्ट गर्नु पऱ्यो है त एकचोटि चाहिँ। बेला बेला उसले अटोमेटिकली डिटेक्ट नगर्न सक्छ। सो यो कुरा हाम्रो टेलविन्ड इन्टिग्रेसनको बारेमा भयो। यसरी चाहिँ हामीले हाम्रो रियाक्टको प्रोजेक्टमा चाहिँ टेलविन्ड इन्टिग्रेट गर्न सकिन्छ है त। सो यो कुराहरू छ। अब नेक्स्ट के गरौँ भन्दाखेरि जस्तो म तपाईँलाई केही कुराहरू टिप्स एन्ड ट्रिक्सहरू सिकाउँछु होइन, अनि त्यसपछि चाहिँ हामी टिप्स एन्ड ट्रिक्स भन्दा पनि अर्को स्याटसियन भन्ने छ होइन, कम्पोनेन्ट लाइब्रेरी, त्योबाट हामी लिन्छौँ। अहिलेको लागि चाहिँ हामी टेलविन्डमा तपाईँलाई केही म टिप्स एन्ड ट्रिक्स सिकाउँछु ल युआईको लागि चाहिँ। जस्तो तपाईँको प्रोजेक्टमा चाहिँ अब टेलविन्ड सिएसएस इन्टिग्रेट भयो होइन, अब इन्टिग्रेट भएपछि जस्तो तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो प्रोजेक्टमा चाहिँ डिजाइनिङ बनाउनु पऱ्यो। जस्तो हाम्रो होम पेजमा के के हुन्छ त, हिजो यदि हामीले वायर फ्रेमहरू हेर्ने हो भने होम पेजमा हाम्रो न्यापबार हुन्छ, यसरी कार्डहरू हुन्छ होइन, यस्तो टाइपको डिजाइन हुन्छ हाम्रो होम पेजको, ल्यान्डिङ पेजको। अब मलाई यस्तो कुरा बनाउनु पऱ्यो भने अब एउटा तरिका भनेको तपाईँले कस्टम गरेर यहाँनिर चाहिँ यसरी बनाउँदा भयो म्यानुअली। अब मलाई चाहिँ न्यापबार भनेर यहाँ पालै पिलो कोड हान्दै हान्दै आफै आफै टेलविन्ड क्लास दिँदै दिँदै बनाउँदा भयो, त्यो एउटा एप्रोच छ। बट त्यसमा तपाईँको टाइम चाहिँ निकै लाग्छ है त। अब तपाईँलाई चाहिँ यदि एकदम हतार छ होइन, तपाईँलाई चाहिँ युआई बनाउन एकदम झ्याउ लाग्छ, प्रायः डेभलपरलाई चाहिँ युआईहरू बनाउन कस्टमली टाइप हानेर एकदम झ्याउ लाग्छ है त। अब तपाईँलाई त्यस्तो केस छ भने चाहिँ तपाईँले के पनि गर्न मिलो भन्दाखेरि तपाईँले अलरेडी कसैले बनाएको हुन्छ, त्यो बनाएको कुरालाई चाहिँ डाइरेक्ट इम्पोर्ट गर्न अरू कपी पेस्ट गर्न पनि मिल्छ है त। जस्तो मलाई चाहिँ न्यापबार चाहियो मेरो प्रोजेक्टमा, मलाई यो न्यापबार चाहिँ म म्यानुअली बनाउँछु भन्न पनि पाइयो, आफै बसेर म टाइप हान्दै बनाउँछु भन्न पनि पाइयो। बट टाइप हान्दै बनाउँदा तपाईँलाई केही टाइम लाग्यो, सोच्नु पऱ्यो, यता मिलेन उता मिलेन होइन, त्यो झन्झट भयो। बट तपाईँलाई चाहिँ एकदम हतार छ, एकैछिनमा बनाऊँ भन्ने लाग्छ भने तपाईँलाई यो कुरा अलरेडी कसैले बनाएर राखिरहेको हुन्छ इन्टरनेटमा, तपाईँले त्यहाँबाट कपी पेस्ट पनि हान्न मिलो, इम्पोर्टहरू पनि हान्न मिलो है। अब त्यो इम्पोर्ट हान्ने भनेको चाहिँ त्यो स्याटसिएनतिर आयो, स्याटसिएन हामी हेर्नुपर्छ, त्यसको लागि टाइम लाग्छ अलिकति होइन, आज अलिक नभ्याइएला त्यो बारे। अब अर्को तरिका हामी अर्को एप्रोच हेरौँ अहिलेलाई चाहिँ। जस्तो मलाई न्यापबार चाहियो भने तपाईँको के छ भन्दाखेरि यो टेलविन्डको चाहिँ तपाईँले धेरै पाउनुहुन्छ क्या रिसोर्स। जस्तो मलाई न्यापबार चाहियो भने न्यापबार तपाईँले धेरै पाउनुहुन्छ, धेरै मान्छेले बनाएको। अनि तपाईँले अब न्यापबार हाल्नु पऱ्यो भने तपाईँसँग टेलविन्डको आफ्नै अफिसियल वेबसाइटले पनि प्रोभाइड गरेको हुन्छ तपाईँलाई न्यापबारहरू होइन, नभए अरू अरू वेबसाइटहरूले पनि, थर्ड पार्टी वेबसाइटले पनि तपाईँलाई चाहिँ प्रोभाइड गरेको हुन्छ। जस्तो एक दुईवटा इक्जाम्पल हेरौँ। एउटा के छ भन्दाखेरि फ्लोबाइट भन्ने छ। तपाईँले यो एक्सटेन्सनहरू चाहिँ लाइक के भन्छ बुकमार्क गरिराख्दा हुन्छ है त, यसरी तपाईँलाई पछि इजियर हुन्छ प्रोजेक्ट बनाउँदा। हामी पनि कम्पनीमा प्रोजेक्टहरू बनाउँदाखेरि चाहिँ डेडलाइन एकदम छिटो छ, छिटै प्रोजेक्ट सक्नुपर्ने छ हुँदाखेरि चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि यस्तै फ्लोबाइटहरूबाटै बाहिर बाहिर कपी पेस्ट हान्थ्यौँ अनि हाम्रो थिम कलरमा चाहिँ त्यसलाई चाहिँ रिडिजाइन गर्थ्यौँ है त। सो यो कुरा चाहिँ जस्तो तपाईँले flowbite.com भन्नेमा जाने, अब यहाँनिर गएर तपाईँलाई के चाहियो, जस्तो मलाई चाहिँ न्यापबार चाहियो भने यहाँनिर आएर मैले सर्चमा गएर के गरेँ, न्यापबार सर्च गरेँ। यसरी न्यापबार सर्च गरेपछि तपाईँलाई चाहिँ यसरी न्यापबारको कोडहरू आउँछ। लाइक तपाईँले बुटस्ट्र्यापमा गएर चाहिँ तपाईँले केही बटनहरू सर्च गरे, फर्म सर्च गरे जस्तो है त। अब यहाँनिर तपाईँको न्यापबारहरू चाहिँ प्रोभाइडेड हुन्छ। लाइक यस्तो टाइपको न्यापबारको कोड यहाँ आयो। मलाई यो न्यापबार चाहियो भने मैले यो कपी गरेर पेस्ट गरेँ भने मेरोमा न्यापबार आउँछ। होइन मलाई यो मन परेन, मलाई यो मन पऱ्यो भन्ने लाग्यो भने यो पनि गर्न मिलो। अप्सन धेरै हुन्छ। अब त्यस्तै गरी तपाईँलाई के चाहियो, मानौँ फर्म चाहियो, प्रोजेक्टमा केही फर्म बनाउनु पऱ्यो, फ्लोबाइटमा गएर फर्म सर्च गर्ने, यसरी फर्म्सको पनि तपाईँलाई कोड आउँछ। लाइक तपाईँलाई यस्तो फर्म बनाउनु पऱ्यो भने यो कोड आयो, कपी पेस्ट गरेर आफ्नो रियाक्टमा हाल्दा भयो। लाइक उसले धेरै दिन्छ अप्सन है त, बट धेरै कुरा चाहिँ यहाँनिर प्रिमियम पनि हुन्छ, कतिपय कुरा फ्री हुन्छ बट धेरै कुरा प्रिमियम पनि हुन्छ है त। यहाँ चाहिँ यो छ एउटा वेबसाइट। अब त्यस्तै गरी अरू धेरै वेबसाइटहरू पनि छ, लाइक टेलकिट भन्ने पनि छ अर्को। सम्राट सरले प्रिबिल्ड युआई भन्नुभएको छ, धेरै छ है त। जस्तो टेलकिट भन्ने पनि छ अर्को राम्रो होइन, तपाईँले यहाँबाट पनि ल्याउँदा भयो है आफूलाई चाहिएको कुराहरू चाहिँ। बट मैले चाहिँ प्रायः युज गर्ने भनेको तपाईँको अर्को छ है त। जस्तो के गरौँ भन्दा नि हामी यहाँनिर तपाईँलाई एउटा म वे देखाउँछु। जस्तो मानौँ तपाईँको रिसोर्स लास्टै धेरै छ है यहाँ। जस्तो मानौँ मलाई न्यापबार चाहियो होइन, अनि म त्यसपछि त्यो मैले भनेको वेबसाइटमा आउँछु, मलाई navbar in Tailwind CSS give me code केही हाने यसरी। अब तपाईँको फ्लोबाइटबाट पनि आउँछ है, फ्लोबाइटको एसइओ निकै राम्रो छ, फर्स्टमै आयो है। अर्को टेलविन्ड सिएसएस भन्नेबाट पनि आउँछ, उसको अफिसियलबाट पनि उसले प्रोभाइड गरेको हुन्छ। अर्को twelements.com पनि तपाईँलाई चाहिँ न्यापबार तान्न मिलो। अब मैले चाहिँ प्रायः युज गर्ने भनेको यो छ है त, यो tailwindflex.com भन्ने छ। जस्तो यहाँनिर हेरौँ, तपाईँको यो एउटा tailwindflex.com भन्ने वेबसाइट छ है त, तपाईँले यो बुकमार्क गरेर राख्दा भयो। तपाईँलाई आफ्नो प्रोजेक्टमा यदि केही कुरा चाहियो भने तपाईँले यहाँ सर्च हानेर त्यो कुरा पाउन सकिन्छ क्या। जस्तो मानौँ मलाई चाहिँ न्यापबार चाहियो भने म यहाँ सर्चमा गएँ, के गरेँ त न्यापबार भनेर सर्च गरेँ। धेरै अप्सन यहाँ चाहिँ एकदम राम्रो राम्रो डिजाइन भेटिन्छ है त। जस्तो बोटको आयो, यसरी तपाईँले अब धेरै अप्सन भेट्नुहुन्छ, तपाईँलाई कुन न्यापबार लाउने त अप्सनहरू धेरै छ है त। अझै नेक्स्ट पेज पनि जान चाहिँ मिलो। जस्तो मलाई चाहिँ मेरो प्रोजेक्टमा के चाहियो, फर्म चाहियो होइन, फर्म भनेर सर्च गर्ने यसरी टेलविन्ड फ्लेक्समा आएर तपाईँलाई यसरी फर्मको युआई पनि आउँछ। तपाईँले यो युआईलाई पछि आफ्नै प्रोजेक्टको थिम कलरहरूमा चाहिँ चेन्ज गर्दा भयो है त। लाइक अब यो कुरा तपाईँले आफै बनाउँदा फेरि निकै टाइम लाग्थ्यो होइन। अब यसरी तपाईँले अरूको उठाएर यहाँबाट एडिट गर्नुभयो भने चाहिँ निकै सहज हुन्छ, टाइम पनि बच्छ। अनि तपाईँले यो एउटा अप्सन भयो। अब नेक्स्ट के छ भन्दाखेरि हामीसँग स्याटसिएन भन्ने पनि छ, एकचोटि हेरौँ। यो बारे हामी अफिसियली भोलिको फुल क्लास चाहिँ हामी यसलाई नै डेडिकेट गर्नुपर्छ होला, 1 आवर जति। अब तपाईँले स्याटसिएनबाट पनि चाहिँ ल्याउन मिल्छ है त। तपाईँलाई के चाहियो तपाईँले त्यो कम्पोनेन्टहरू चाहिँ यहाँ पनि पाउनुहुन्छ। जस्तो तपाईँलाई बटनहरू चाहियो भने यो टाइपको बटनहरू पाइन्छ। यसरी कोड चाहिँ तपाईँको यस्तो हुन्छ। बट यहाँ चाहिँ तपाईँको के छ भन्दा एउटा कुरा पोइन्ट टु बी नोटेड, जस्तो मलाई यो कुरा जस्तो यहाँ हेरौँ ल प्र्याक्टिकल्ली, मलाई न्यापबार चाहियो भने जस्तो मानौँ एउटा कुनै न्यापबार मेरो प्रोजेक्टमा म हाल्छु। जस्तो मानौँ मलाई यो प्रोजेक्ट यो न्यापबार हाल्नु छ मेरो प्रोजेक्टमा होइन, अहिलेको के गर्ने यसरी यहाँ हेर्नु, तपाईँको जुनै पनि चुज गर्दा भयो। जस्तो अमित पाचेन्ज भन्ने मान्छेले बनाएको रहेछ, पाचङ्गे के होला, क्लिक हान्ने त्यसमा, कोडमा जाने, कोड हेर्नुभयो भने तपाईँको एउटा कुरा नोटेड, कोड तपाईँको एचटिएमएलमा छ है त, यो है एचटिएमएल कोड छ। हाम्रो रियाक्टमा भनेको के लाग्छ, जिएसएक्स लाग्छ। अनि एचटिएमएल र जिएसएक्समा अलिअलि फरक हुन्छ सिन्ट्याक्स, 1-2% फरक हुन्छ है त। अब के गरौँ, यसलाई हामी कपी गरौँ यहाँबाट, यो गरेर कपी कोड गर्दा पनि भयो। यसरी तपाईँलाई कुनै डिजाइन मन पऱ्यो त्यसमा क्लिक हान्ने, कोडमा जाने, कपी कोड गर्ने है त यहाँ गएर। अब मलाई यो मेरो प्रोजेक्टमा जस्तो यहाँ होम पेजमा देखाउनु छ भने यसलाई जम्मै यो मिनिमाइज गरौँ। यहाँ होम पेजमा मैले जम्मै कट हाने, एउटा म के हाल्छु फ्रेगमेन्ट हालिदिइराखौँ अहिलेलाई, पेस्ट हाने यसरी। अब यहाँ कुरा टु बी नोटेड चाहिँ के छ भन्दाखेरि यो जुन कोड मैले पेस्ट हाने यो कोड भनेको एचटिएमएलको कोड हो। अब मलाई tailwindflex.com जहिले पनि एचटिएमएल प्रोभाइड गर्छ है। अब यो कोड मेरो एचटिएमएलको भयो। अब मेरो जिएसएक्समा लानु पर्दाखेरि केही चेन्जेस मैले ट्विक केही चेन्जेस गर्नुपर्छ, स्मल चेन्जेस। तपाईँको जिएसएक्स एचटिएमएलमा के के फरक हुन्छ सिन्ट्याक्स वाइज हेर्ने हो भने यो तपाईँको एउटा त क्लास अघि मैले भने क्लास जति जे छ जम्मैलाई क्लास नेममा चेन्ज गर्नु पऱ्यो। जस्तो त्यसलाई चेन्ज गर्ने तरिका भनेको धेरै तरिका छ है त। यसरी कन्ट्रोल टी हानेर जम्मै पाले पिलो सिलेक्ट गर्दा पनि भयो, नभए कन्ट्रोल एफ गरेर फाइन्ड गर्ने, फाइन्ड गरेर यसरी रिनेम गर्दा पनि भयो, जम्मैलाई क्लास नेममा, क्लासलाई क्लास नेममा रिनेम भयो। एउटा यो चेन्ज छ। नेक्स्ट चेन्ज के हुन्छ भन्दाखेरि HTML र JSX तपाईँको इमेज ट्यागहरू, इनपुट ट्यागहरू चाहिँ सेल्फ क्लोज हुन्छ। यसरी तपाईँले सेल्फ क्लोज गर्नु पऱ्यो यसरी, त्यो कुराहरू छ। अब अरू चेन्जेस चाहिँ यहाँ अहिले निडेड छैन, यस्तो छ है त। एक दुईवटा चेन्जेसहरू हुन्छ। HTML तपाईँको सेल्फ क्लोज नगर्दा पनि हुन्थ्यो, बट JSX तपाईँले सेल्फ क्लोज गर्नु पऱ्यो। अब यहाँनिर अब यसरी तपाईँले म्यानुअली गर्दा पनि भयो। म म्यानुअली क्लासलाई क्लास नेममा लान्छु, इमेजलाई सेल्फ क्लोज गर्छु भन्न पनि पाइयो। बट तपाईँको यो कुरालाई पनि इजियर बनाउन के छ भन्दाखेरि एउटा मान्छेले एउटा तपाईँको VS code extension बनाएको छ है त। त्यो एक्सटेन्सनले चाहिँ तपाईँले JSX sorry HTML चाहिँ JSX चाहिँ कन्भर्ट गर्न मिल्छ, तपाईँले आफै म्यानुअली गराउनु पर्दैन है त। त्यो भनेको के हो भन्दाखेरि यहाँनिर गएर सायद मेरोमा अलरेडी इन्स्टल छ होला, एकचोटि हेरौँ ल। के छ भन्दा नि Tailwind to JSX, HTML to JSX भन्ने यो एक्सटेन्सन छ है त। राइज लास्कर भन्ने मान्छेले बनाएको छ। तपाईँले आफ्नो VS कोडमा के गर्नु भन्दाखेरि यो एक्सटेन्सनलाई पनि इन्स्टल गर्नु, HTML to JSX भनेर यहाँनिर सर्च गर्नु, राइज लास्कर भन्ने मान्छेले बनाएकोलाई चाहिँ इन्स्टलेसन गर्नु है त। अब यति गरेपछि के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो प्रोजेक्टमा चाहिँ यदि कुनै HTML code छ भने त्यसलाई JSX चाहिँ कन्भर्ट गर्न मिल्छ। जस्तो मेरो यहाँनिर यो इन्स्टल छ है, यो मेरो HTML code हो नि त यो त जम्मै। अब यसलाई मैले JSX लानु पऱ्यो भने तपाईँको HTML code कति हो जम्मैलाई सिलेक्ट गर्ने, यसरी सिलेक्ट भयो मेरो, यो जम्मै HTML code हो। अब यसलाई के गर्नु पऱ्यो, JSX लानु पऱ्यो नि त। राइट क्लिक हान्ने यसरी, राइट क्लिक हानेपछि लास्ट सेकेन्ड लास्टमा तपाईँको अप्सन आउँछ यसरी। अहिलेको एक्सटेन्सन हालेको छ भने मात्र अप्सन आउँछ, अप्सन आएन भने तपाईँले एक्सटेन्सन हाल्नु भएको छैन, एक्सटेन्सन इन्स्टल गर्नु पऱ्यो फर्स्टमा HTML to JSX भन्ने राइज लास्करको। अब यहाँनिर के गर्ने, कन्भर्ट HTML to JSX भनेर क्लिक गरेँ भने यसरी उसले अटोमेटिकली कन्भर्ट गरिदियो क्या। मैले अघि जुन म्यानुअली क्लासलाई क्लास नेममा इमेज सेल्फ क्लोज गरेको थिएँ नि त, यो चाहिँ उसले अटोमेटिकली गरिदियो है त। अब मैले यहाँनिर गएर हेरेँ भने मेरो प्रोजेक्टमा चाहिँ आयो कि आएन एकचोटि चेक गरौँ, भेरिफाई गरौँ हामी। मेरो स्क्रिन मोनिटर साइज एकदम ठुलो छ, त्यही भएर यस्तो देखियो होइन। तपाईँको यसरी चाहिँ हाम्रो न्याप बार चाहिँ यहाँनिर आयो है। सो के गर्ने, जस्तो यहाँ हेरौँ है त, अहिले म तपाईँलाई एक दुईवटा टिप्स ट्रिप्स देखाउँछु। जस्तो मलाई मानौँ यहाँनिर कार्ड चाहियो, मेरो युआईमा के छ वायर फ्रेममा यस्तो कार्डहरू चाहियो नि त होइन। अब मलाई कार्ड ल्याउनु पऱ्यो मेरो युआईमा, फेरि हेरौँ है त, फेरि म भन्छु के गर्ने, tailwindflex.com जाने, कार्ड भनेर सर्च गर्ने यसरी, CRD card भन्छ त्यो डिब्बालाई। अब यसरी डिफ्रेन्ट टाइपको कार्डहरू आउँछ। यही कुरा तपाईँले बनाउनु परेको भए निकै टाइम लाग्छ है त। अनि अहिलेको टाइममा तपाईँले लजिक्सतिर धेरै ध्यान दिनु युआई भन्दा पनि है। जस्तो अब मलाई कुनै कार्ड ल्याउनु छ, जस्तो मलाई यही कार्ड उठाएर ल्याउनु छ है त, यो मलाई मन पर्यो है, के गर्ने त, यसलाई क्लिक हान्ने, यसको फेरि हाइट मिलेको छैन रहेछ, यसो गरौँ न। जस्तो मलाई चाहिँ के गरौँ, यही ल्याऊँ है त, यो मङ्की कार्ड भन्ने छ, यसलाई क्लिक हाने। के गर्ने, नेक्स्ट कोडमा जाने, कोडमा गएर तपाईँले हेर्नुभयो भने HTML code छ, यसलाई के गर्ने भन्दाखेरि तपाईँले चाहिँ कपी कोड गरिदिने यसरी भयो। अब यहाँनिर आएर के गर्ने, मलाई कार्ड कहाँ चाहियो, यो न्यापबारदेखि तल चाहियो, न्यापबारको कोड भयो, यहाँ तल चाहियो भने यहाँ आएर मैले पेस्ट हाने। अब बट पेस्ट हान्दाखेरि अब केही इररहरू यहाँनिर आयो है त। जस्तो एक दुईवटा कोड यहाँ मिलेन, एकचोटि यहाँ चेक गरौँ हामी, के मिलेन भन्दाखेरि हाम्रो यो JSX क्लोजिङहरू एकचोटि हेरौँ, एकचोटि यसलाई कट हानौँ हामी यहाँनिर, ठिक छ। अब यहाँ हेरौँ है त, यो के हो, यो मैले पेस्ट गरेको यो HTML हो नि त होइन, यसलाई हामीले JSX लानु पऱ्यो, JSX file हो हाम्रो। के गर्ने, अहिलेको एक्सटेन्सनबाट यसरी सिलेक्ट गर्ने, यसलाई राइट क्लिक हान्ने, कन्भर्ट HTML to JSX गर्ने, यो चाहिँ के भयो, JSX चाहिँ कन्भर्ट भयो। अब एकचोटि हाम्रोमा भेरिफाई गरौँ, हाम्रोमा कार्ड आयो कि आएन, यो आयो, कार्ड पनि हाम्रो सक्यो। अब मानौँ मलाई यहाँ के चाहियो, अर्को केही कुरा चाहियो युआई होइन, के गर्ने, यहाँ जाने। जस्तो मलाई चाहिँ के चाहियो भन्दाखेरि जे पनि भेटिन्छ है त यहाँ। जस्तो मानौँ मलाई चाहिँ यही के गरौँ भन्दा जस्तो यही चाहियो है त मलाई चाहिँ यो प्राइसिङको इन्फर्मेसन। अब यसलाई के गर्नु पऱ्यो, जस्तो क्लिक हान्ने, कोडमा जाने, कपी कोड गर्ने, तपाईँलाई यहाँ हाल्नु छ भने यो तल, यहाँ तल आएर कार्डदेखि तल हाल्नु छ भने पेस्ट हान्ने, यो त HTML हो नि त। यसलाई सिलेक्ट गरेर के गर्नु पऱ्यो, सायद कहाँदेखि थियो हाम्रो, यहाँदेखि थियो। अब राइट क्लिक हानेर कन्भर्ट HTML to JSX गरिदिने। यहाँ गएर हेरौँ हाम्रो चाहिँ आयो कि आएन, त्यो कुरा पनि आयो यसरी। सो हामीले केही टाइममै तपाईँको यसरी चाहिँ हामीले UI चाहिँ ल्यायौँ। यो भनेको एउटा वे हो, धेरैवटा वेबाट। अब तपाईँले आफ्नो प्रोजेक्टको अनुसार यसको कलर चेन्ज गर्न, एडिट गर्ने कुरा चाहिँ तपाईँले चाहिँ आफै गर्नु पर्यो है त। अनि त्यसको लागि तपाईँलाई अस्ति मैले बेसिक सिकाएको जस्तै पिवाई भनेको प्याडिङको लागि भयो होइन, यो लिड भयो, टेक्स्टको लागि भयो, ब्याकग्राउन्डको लागि भयो, यो ब्रेक पोइन्ट भयो। यो तपाईँले यो फन्डामेन्टल कुराहरू चाहिँ तपाईँले बुझ्नु पर्यो। यसरी पेस्ट हान्न खोज्दै हुनुहुन्छ भने कुनै पनि UI तपाईँलाई टेलविन्डको फन्डामेन्टल चाहिँ आइडिया हुनु पर्यो, ताकि तपाईँले पछि यो युआईलाई चाहिँ चेन्ज गर्नु पर्यो भने तपाईँले गर्न सक्नु पर्यो। जस्तो मानौँ मलाई चाहिँ अब यहाँनिर एक दुईवटा हेरौँ, जस्तो मेरो सेभ भन्ने बटनको चाहिँ मलाई कलर चेन्ज गर्नु पर्यो भने यहाँनिर आएर यसरी तपाईँले चेन्ज गर्न सक्ने लेभलको तपाईँ हुनु पर्यो है त। तपाईँलाई फन्डामेन्टल चाहिँ के हुनु पर्यो, आइडिया चाहिँ हुनु पर्यो है त। सो यसरी तपाईँले कुनै पनि प्रोजेक्ट तपाईँलाई यदि एकदम छिटो गर्नु छ भने तपाईँले tailwindflex.com गएर UI ल्याएर पेस्ट हानेर गर्न सकिन्छ। बट तपाईँलाई के चाहिँ आइडिया हुनु पऱ्यो, पछि म यो युआईलाई चेन्ज गर्छु, कलर चेन्ज गर्छु, यस्तो उस्तो बनाउँछु भन्ने छ भने त्यो चाहिँ बनाउन सक्नु पऱ्यो। त्यसको लागि चाहिँ तपाईँलाई जुन हामीले हिजो हेऱ्यौँ टेलविन्डको फन्डामेन्टल, त्यसको नलेज हुनु पऱ्यो, यो कोडले के काम गर्छ त्यो आइडिया चाहिँ हुनु पऱ्यो। यो भनेको एउटा तरिका भयो। अब नेक्स्ट अर्को पनि तरिका छ है त। अब जस्तो यहाँनिर भनेर प्रिबिल्डले भन्नुभएको छ, अब तपाईँले प्रिबिल्ड युआईहरू पनि युज गर्दा भयो, चक्र युआई धेरै छ है त, अरू प्लेटफर्महरू तपाईँले धेरैबाट ल्याउँदा भयो। बुटस्ट्र्यापै युज गर्छु भन्न पनि पाइयो, बट प्रायः रियाक्टमा तपाईँले निकै कम देख्नुहुन्छ बुटस्ट्र्याप युज गरेको। बुटस्ट्र्यापको युआईहरू त्यत्रो साह्रो मोडर्न अनि स्लिक हुँदैन है त, जुन टेलविन्डले प्रोभाइड गर्छ। अब यो त एउटा वे भयो होइन, यसरी कपी पेस्ट गर्ने। यहाँ हामीले जस्ट के गर्यौँ, यहाँ गएर कपी गऱ्यौँ, पेस्ट गऱ्यौँ, यसलाई एडिट गर्नु पऱ्यो भने एडिट गर्न मिल्छ। अब अर्को वे भनेको चाहिँ तपाईँलाई यो कपी पेस्ट गर्नु छैन, यो कोड धेरै भयो, पछि गएर यो झ्याउ लाग्छ हेर्न, म्यानेज गर्न गाह्रो भयो जस्तो लाग्यो भने अब तपाईँसँग एउटा अहिले एकदम मोडर्न टाइममा चाहिँ एकदम पपुलर प्रायः धेरै वेबसाइटमा युज भइरहेको भनेको चाहिँ स्याडसिएन भन्ने छ है त। तपाईँलाई यहाँ पनि लाइक फन्डा चाहिँ सेम हो, तपाईँलाई स्याडसिएनको डेभलपरले तपाईँको लागि कम्पोनेन्टहरू बनाएर राखिदिरहेको हुन्छ, त्यसलाई तपाईँले प्रोजेक्टमा इम्पोर्ट गर्न सक्नुहुन्छ अनि चेन्जेस गर्न सक्नुहुन्छ, त्यति हो है त सिम्पल भाषामा। जस्तो तपाईँलाई यो स्याडसिएन ui.shadcn.com भन्नेमा जाने, अब मलाई मेरो प्रोजेक्टमा केही चाहियो, लाइक ड्यासबोर्ड चाहियो अरू केही चाहियो भने तपाईँले यहीँनिर गएर कम्पोनेन्ट्समा गएर चाहिँ ल्याउन मिल्छ है त। जस्तो एक दुईचोटि यहाँ हेरौँ, लाइक तपाईँलाई मानौँ प्रोजेक्टमा यस्तो क्यारोजल चाहियो, यो कुरा तपाईँले यहीँबाट ल्याउन मिल्यो। बट डिफ्रेन्स चाहिँ के छ भन्दा अघि हामीले यहाँबाट भनेको डाइरेक्ट कोड कपी पेस्ट गऱ्यौँ होइन, अब यहाँबाट ल्याउने हो भने चाहिँ तपाईँले जम्मै कोड कपी पेस्ट गर्नु पर्दैन है त। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ तपाईँले चाहिँ यसरी एड गर्न सक्नुहुन्छ, इम्पोर्ट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो प्रोजेक्टमा चाहिँ यसलाई इन्स्टल गर्नु पऱ्यो, इम्पोर्ट गर्नु पऱ्यो है त। जस्तो अहिले हामीले यहाँ भनेको त डाइरेक्ट के गऱ्यौँ, गएर कपी गऱ्यौँ, यहाँ गएर पेस्ट गऱ्यौँ। स्याडसिएनमा चाहिँ त्यो हुन्न, स्याडसिएनमा चाहिँ तपाईँले एनपिएमको थ्रुबाट, एनपिएक्सको थ्रुबाट चाहिँ एड गर्नुपर्छ, लाइक कुनै पनि प्याकेज तपाईँको प्रोजेक्टमा हाले जस्तो है त। अब तपाईँलाई कुन बेस्ट हो भन्ने लाग्ला, जस्तो यसरी कपी पेस्ट गरौँ कि स्याडसिएनको थ्रुबाट गरौँ भन्ने लाग्यो भने तपाईँलाई यदि लङ टर्म हेर्ने हो भने चाहिँ तपाईँले स्याडसिएन चाहिँ चुज गर्नु पऱ्यो। स्याडसिएनबाट हालेकोलाई तपाईँले म्यानेज गर्न पनि सहज हुन्छ, उसले धेरै कुरा तपाईँलाई डिजाइन प्रोभाइड गर्दैन, एकदम मिनिमल डिजाइनहरू हुन्छ, तपाईँले त्यसलाई चाहिँ आफ्नै अनुसार चेन्जेस गर्न पनि इजिली सकिन्छ है त। बट यहाँबाट हालेको कोडहरूलाई चाहिँ तपाईँले चाहिँ पछि म्यानेज गर्न अलिकति गाह्रो हुन्छ लङ टर्म हेर्ने हो भने। बट सर्ट टर्म तपाईँलाई एकदम हरी छ, प्रोजेक्ट छिटै सक्नुपर्ने छ जस्तो लाग्यो भने चाहिँ यहाँको बेस्ट हुन्छ है त। अब एउटा स्टोरी भन्नुपर्दा जस्तो हामीले पहिला प्रोजेक्ट गर्दाखेरि प्रोजेक्ट छिटै सक्नु पर्थ्यो, डेडलाइन एकदम कम छ भने चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि युआईहरू यहाँबाट ल्याउँथ्यौँ अनि प्रोजेक्टको थिम कलरहरूमा आधारित चाहिँ कलरहरू हामी चेन्ज गरेर प्रोजेक्ट सक्दिन्थ्यौँ है त। तपाईँको प्रोजेक्ट गर्दाखेरि फ्रन्ट इन्ड ब्याक इन्ड गर्नुपर्छ होइन। अनि फ्रन्ट इन्ड भन्न सबभन्दा धेरै टाइम लाग्ने भनेको चाहिँ फ्रन्ट इन्डमा हो। धेरै मान्छेलाई चाहिँ यो फ्रन्ट इन्ड गर्न झ्याउ लाग्छ, सिएसएसहरू गर्नु झ्याउ लाग्छ, किन भन्दाखेरि टाइम कन्ज्युमिङ निकै हुन्छ। त्यही भएर प्रायः डेभलपरले चाहिँ के गर्छन् भन्दाखेरि अब फ्रन्ट इन्ड डिजाइनको लागि चाहिँ उनीहरूले यहीँबाट जेनेरेट गर्छ कि च्याट जिपिटीहरू युज गर्छ कि अहिले भर्सलको V0 भन्ने छ यो कुराहरू युज गर्छ होइन। अनि फ्रन्ट इन्ड तपाईँको आफ्नो चाहेको अनुसार उनीहरूले पायो, त्यत्रो टाइम पनि वेस्ट भएन। अब नेक्स्ट भनेको एक्चुअली भनेको ब्याक इन्डको कुरा आउँछ। तपाईँको ब्याक इन्ड भन्ने कुरा चाहिँ एकदम लजिकल कुरा हुन्छ। त्यो कुरा चाहिँ तपाईँको च्याट जिपिटीहरूले पनि मजाले त्यसको एन्सर दिन सक्दैन है त। लाइक च्याट जिपिटीहरू तपाईँको एआईहरूले तपाईँको फ्रन्ट इन्ड त एकदम बेस्टै दिन्छ, बट जब ब्याक इन्डको कुरा आउँछ, ब्याक इन्डको केसमा भनेको तपाईँको त्यो एआईहरूले त्यत्रो साह्रो लजिक्स दिन सक्दैन। सो फ्रन्ट इन्ड चाहिँ प्रायः डेभलपरले के गर्छन् अहिलेको टाइममा भन्दाखेरि यस्तै कोडहरू कपी पेस्ट गर्ने, अरूबाटै ल्याउने, कतै कतैबाट इम्पोर्ट गर्ने, आफू कस्टम लेख्दैनन्। अनि जब ब्याक इन्डको कुरा आउँछ, ब्याक इन्ड चाहिँ उनीहरूले आफै म्यानुअली सोचेर लेख्छन् है त। सो अब एज अ मेरो पर्सनल एक्सपिरियन्स भन्नुपर्दा तपाईँलाई यदि फुल स्ट्याक डेभलपर हुनु छ भने तपाईँको धेरै टाइम कन्ज्युमिङ हुने भनेको फ्रन्ट इन्डमा हो। अनि यो दिक्क पनि लाग्छ बेला बेला मार्जिन प्याडिङहरू मिलाउँदा। बट तपाईँको as a front end developer मात्रै काम गर्ने हो भने चाहिँ तपाईँलाई फ्रन्ट इन्ड चाहिँ कस्टमै लेख्नुपर्छ प्रायः धेरै केसमा। But as a full stack developer तपाईँले फ्रन्ट इन्ड चाहिँ जहाँबाट ल्याउँदा पनि भयो, बट ब्याक इन्ड चाहिँ तपाईँले चाहिँ मजाले गर्नु पर्यो है त, त्यो कुरा छ। सो अब यो एउटा तरिका भयो, अर्को तरिका यो भयो। अब अर्को तपाईँले तरिका भनेको तपाईँले बुटस्ट्र्यापमा टेलविन्ड युज गर्दैन, बुटस्ट्र्याप युज गर्छु भन्ने लाग्यो भने बुटस्ट्र्यापबाट पनि तपाईँले चाहिँ युआई ल्याउन मिल्छ। यहाँ निकै पानी पर्न आँटे जस्तो छ लास्टै, यहाँ अझ घर जाँदा भिजिन्छ जस्तो छ। ठिक छ, यहाँनिर हेरौँ। तपाईँलाई बुटस्ट्र्यापबाट अब ल्याउनु पर्ने छ भने लाइक एकचोटि यहाँ सर्च गरौँ हामी, सायद यसमा इक्जाम्पलमा दिन्छ कि दिँदैन हेरौँ। लाइक यहाँ बुटस्ट्र्यापबाट पनि सेम हो, तपाईँले अब केही कोडहरू ल्याउनु पऱ्यो भने यसरी बुटस्ट्र्यापबाट पनि कपी पेस्ट गर्न मिल्छ। लाइक हामी तपाईँलाई यदि थाहा छ भने पहिला हामी गर्थ्यौँ है, बट अहिलेको टाइममा भनेको प्रायः मान्छेले यो जाभास्क्रिप्टको लाइब्रेरीहरूमा चाहिँ फ्रेमवर्कहरूमा लाइक रियाक्ट भ्युजिएसहरूमा चाहिँ बुटस्ट्र्याप कमै गरेको देख्नुहुन्छ है त। बुटस्ट्र्याप त्यति साह्रो अहिले चाहिँ मान्छेले यो रियाक्टहरूमा चाहिँ युज गरेको देख्नुहुन्न, तपाईँको प्रायःले टेलविन्डै युज गर्छ। अनि एउटा कुरा अघि मैले के छोडेँ भन्दाखेरि तपाईँको जुन यो स्याटसियान छ नि, यो स्याटसियान भनेको उसले कम्पोनेन्ट तपाईँलाई दिन्छ बनाएर, लाइक यसरी प्रिडिफाइन्ड कम्पोनेन्टहरू दियो न्यापबार फुटरहरू जस्तै। बट बिहाइन्ड the scene चाहिँ के हो भन्दाखेरि त्यो कम्पोनेन्ट बन्न पनि जस्तो हाम्रो यहाँ पनि स्याटसियानमा पनि टेलविन्डै युज भएको हुन्छ है त यसरी। त्यो कुरा अघि मैले छोडेँ, बिर्सिएँ तपाईँलाई भन्नलाई। जस्तो यहाँ तपाईँले अघि जुन कोड कपी पेस्ट गर्नुभयो यहाँ पनि टेलविन्डै युज छ नि त होइन, यसरी सिएसएसको लागि त उसले टेलविन्ड युज गरेर बनाएको छ त्यो डेभलपरले। तपाईँको स्याटसियानको जुन यो कम्पोनेन्टहरू छ यसमा पनि तपाईँको टेलविन्डै लागेको हुन्छ है त सिएसएसको लागि चाहिँ यसरी। त्यही भएर तपाईँलाई टेलविन्ड आयो भने स्याटसियानबाट पनि इम्पोर्ट गर्न सकियो, यहाँबाट पनि इम्पोर्ट गर्न सकियो, यो फ्लोबाइटहरूबाट टेलकिटहरूबाट जहाँबाट पनि गर्न सकियो है त। सो यो कुरा छ, एकचोटि हेरौँ यो फ्लोबाइटमा हाम्रो सरी टेलकिटमा हेरौँ। टेलकिटमा पनि एकदम राम्रो राम्रो छ है त। तपाईँलाई जस्तो प्रोजेक्टमा यस्तो चाहियो भने कोड यिनीहरू छ, कपी पेस्ट हान्दा भयो, यो कुराहरू छ। बट यो टेलकिट चाहिँ धेरै प्रिमियम छ होइन, एकदम कम कुरा मात्रै फ्रीमा प्रोभाइड गर्छ, धेरै चाहिँ तपाईँलाई किन्नै पर्छ है त यसमा चाहिँ। बट टेलविन्ड फ्लेक्स भन्ने चाहिँ फ्री अफ कस्ट छ, योबाट उठाउँदा भयो। अब यहाँनिर के गरौँ भन्दाखेरि बुटस्ट्र्याप पनि हेर्दौँ ल। जस्तो मलाई हिजो एक दुईवटा क्वेसनहरू आइरहेको थियो कि रियाक्ट मलाई बुटस्ट्र्यापको नलेज छ, मैले पहिला पिएचपी लाराबेलहरू गरेको हो, प्रायः पिएचपी लाराबेलहरूमा चाहिँ हामी बुटस्ट्र्याप युज गर्छौँ। रियाक्टमा हामीले बुटस्ट्र्याप युज गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने कसरी गर्ने भन्ने क्वेसन आइरहेको थियो है त। सो तपाईँले रियाक्टमा बुटस्ट्र्याप मिल्छ है त युज गर्न, बट प्रायः मान्छेले चाहिँ युज गर्दैन। तपाईँको बुटस्ट्र्याप कस्तोले युज गर्छ डेभलपरले भन्दा, जस्तो तपाईँको कुनै डेभलपरले चाहिँ प्रोजेक्ट HTML CSS or template इन्जिनहरू like Laravel गर्दै हुनुहुन्छ भने लाराबेलमा ब्लेड यतापट्टि ब्लेजर अनि नोड जेएसमा इजिएसहरू जुन तपाईँको प्रायः युज गरेको देख्नुहुन्छ नि, त्यस्तो केसमा चाहिँ प्रायः मान्छेले चाहिँ बुटस्ट्र्याप युज गरेको देख्नुहुन्छ। बट जाभा स्क्रिप्टको फ्रेमवर्क लाइब्रेरी छ भने लाइक रियाक्ट जेएस, भ्यू जेएस, एङ्गुलरहरूमा चाहिँ तपाईँले प्रायः बुटस्ट्र्याप युज गरेको देख्नुहुन्न है त। बट त्यसको मिनिङ यो होइन कि मिल्दै मिल्दैन भन्ने चाहिँ होइन, तपाईँले मिल्छ। तपाईँले आफ्नो प्रोजेक्टमा बुटस्ट्र्यापलाई इन्टिग्रेट गर्नु पऱ्यो भने धेरैवटा तरिका छ। एउटा भनेको लोकल इन्स्टलेसन गरेर पनि गर्न मिल्यो, बट त्योभन्दा अहिले एकदम इजी तरिका म तपाईँलाई देखाइदिइहालेँ। एउटा त तपाईँले यसरी लोकल इन्स्टलेसन गरेर पनि गर्न मिल्यो। नेक्स्ट भनेको तपाईँले सिडिएनको थ्रुबाट पनि गर्न मिल्यो, जस्तो सिडिएन लिङ्क प्रोभाइड गरेको हुन्छ, बट यसको लागि चाहिँ तपाईँको डिभाइस चाहिँ इन्टरनेटसँग कनेक्टेड हुनुपर्छ। इन्टरनेटसँग कनेक्टेड छैन भने चाहिँ यो लिङ्कको उसले डेटा फेच गर्दैन है त। सो जस्तो यहाँ बुटस्ट्र्याप कसरी इन्टिग्रेट गर्ने रियाक्टमा त्यो पनि हेरिदिइहालौँ मैले। भोलिको क्लासमा चाहिँ हामी स्याटसिएन हेर्छौँ है त। स्याटसिएनलाई अलिकति हामीले टाइम दिनुपर्छ यो सिन्ट्याक्सहरू बुझ्न, त्यही भएर यो आज भ्याइँदैन। बुटस्ट्र्यापको शक्ति हालौँ। जस्तो बुटस्ट्र्याप हाल्नु पर्ने छ भने अघि हामीले टेलविन हाल्न सक्यौँ, बुटस्ट्र्याप हाल्न छ भने सिडिएनबाटै हालिदिउँ, जस्ट देखाइरहेको छु म होइन। दुईवटा सिडिएन लिङ्क प्रोभाइड हुन्छ, एउटा भनेको सिएसएसको लागि हुन्छ, अर्को भनेको जाभा स्क्रिप्टको लागि। सो भन्नाले तपाईँलाई सिएसएस डिजाइनहरू मात्र छ तपाईँलाई चाहिएको भने यो लिङ्क मात्र कपी पेस्ट गर्दा भयो। बट तपाईँको डिजाइनमा चाहिँ कहीँनिर इन्टरेक्टिभिटी पनि छ, क्लिक हान्दा पपअप आउने त्यस्तो टाइपको डिजाइनहरू छ भने तपाईँलाई यो पनि चाहियो है त। सो यहाँ म के गर्छु भन्दाखेरि यसलाई कपी गरेँ। अब यो लगेर तपाईँले लाइक हामीसँग एचटिएमएल फाइल छ, यसलाई म के गर्छु भन्दा नि जस्तो यो एचटिएमएल फाइलमा गएर तपाईँले आफ्नो हेड ट्यागभित्र कतैपट्टि यसलाई पेस्ट गरिदिँदा भयो। सो मैले एउटा सिडिएन लिङ्क पेस्ट गरेँ। कसको सिडिएन लिङ्क पेस्ट गरेँ भन्दाखेरि बुटस्ट्र्यापको चाहिँ पेस्ट गरेँ। सो सिडिएन लिङ्क हालेपछि के भयो भन्दाखेरि मेरो प्रोजेक्ट चाहिँ अब बुटस्ट्र्यापसँग चाहिँ कनेक्टेड भयो है त। मैले मेरो प्रोजेक्टमा चाहिँ बुटस्ट्र्याप युज गर्न मिल्यो। अब बुटस्ट्र्यापको कोड मैले मेरो प्रोजेक्टमा हालेँ भने त्यो कुरा चाहिँ मेरो डिटेक्ट हुन्छ, रन हुन्छ है त। किन भन्दाखेरि मैले सिडिएन लिङ्क हालिसकेँ, सिडिएनले लिङ्क अप गरिदिइसक्यो। तपाईँको यदि वाइफाई चाहिँ अफ छ भने तपाईँको काम गर्दैन है त। सिडिएन युज गर्दा तपाईँको नेट चाहिँ कनेक्टेड हुनुपर्छ। सो यो हालेँ मैले, यसलाई सिएसएसको लागि मात्र हालेँ, यति गरेँ होइन। अब मलाई के गर्नु छ भन्दाखेरि अब यो त मेरो टेलविनको अघि मैले हेरेँ, यसलाई के गर्नु जम्मै काटिदिउँ होइन। अब मलाई चाहिँ बुटस्ट्र्यापबाट चाहिँ युआई बनाउनु छ यहाँ भन्ने लाग्यो भने तपाईँले यहीँ बुटस्ट्र्यापमा जाने, जस्तो के गरौँ भन्दा यहाँनिर गएर एउटा म के सर्च गर्छु, जस्तो मलाई बटन हाल्नु पऱ्यो, बटन भनेर सर्च गरेँ बुटस्ट्र्यापमा गएर। जस्तो यो प्राइमेरी सेकेन्डरी भन्ने छ, मानौँ मलाई प्राइमेरी बटन हाल्न मन लाग्यो, ब्लू कलरको यो प्राइमेरी भन्छ यसलाई होइन। यो बटन मलाई मेरो प्रोजेक्टमा चाहियो भने, जस्तो यहाँ बटन चाहियो बुटस्ट्र्यापको भने मैले बुटस्ट्र्यापको सिडिएन लिङ्क हालिसकेँ नि त। अब यसरी मैले बटन हालेँ, यहाँनिर बटन आयो क्या मेरो, मेरो बुटस्ट्र्याप चाहिँ डिटेक्ट भयो यसरी। अब त्यस्तै गरी मलाई अब अरू केही हाल्नु छ, जस्तो न्यापबार चाहियो केही चाहियो भने यिनीहरू सर्च गर्ने, जस्तो न्यापबार चाहियो भने न्यापबारको लागि पनि जस्तो मलाई यो न्यापबार हाल्नुपर्ने छ भने कपी कोड गर्ने, यहाँनिर आएर पेस्ट हान्दा भयो यसरी। अब यहाँ पनि त्यही कुरा हो, जस्तो यहाँ हेरौँ है त, जस्तो एचआरमा एउटा इरर फालो, HR has no corresponding closing tag भनौँ। यो त हाम्रो एचटिएमएलको कोड हो नि त होइन, यसलाई तपाईँले जेएसएक्समा लानु पऱ्यो, यसरी लग्दा नि भयो, नभए अहिलेको सिलेक्ट गरेर यो गर्दा पनि भयो है त। सो तपाईँको यो क्लोजिङ ट्याग छैन भनौँ भने तपाईँले यसरी क्लोज गर्नुपर्छ है त। जेएसएक्स र एचटिएमएलमा केही डिफ्रेन्स चाहिँ छ अभियसली। अब यहाँनिर आएर हामी हेरौँ, हाम्रोमा न्यापबार पनि आयो यहाँ आउन चाहिँ, बट मेरो यो स्क्रिनले गर्दा यो अलिक देखिरहेको छैन है त। सो तपाईँले यसरी चाहिँ आफ्नो प्रोजेक्टमा चाहिँ न्यापबार पनि इन्टिग्रेट गर्न, अरू सरी बुटस्ट्र्याप इन्टिग्रेट गर्न मिल्यो, टेलविन पनि इन्टिग्रेट गर्न मिल्यो। अब नेक्स्ट हाम्रो बाँकी रहेको भनेको स्याटसिएन छ। स्याटसिएन बुझ्नलाई तपाईँले टेलविन सुरुमा बुझेको हुनुपर्छ। तपाईँलाई टेलविन आउँदैन भने स्याटसिएन गाह्रो हुन्छ है त, किन भन्दाखेरि स्याटसिएनले पनि इन्टरनली कोरमा चाहिँ टेलविनै युज गरिरहेको हुन्छ यहाँनिर। सो एक दुईवटा क्वेसनहरू हामी यहाँनिर हेरौँ। के क्वेसन छ भन्दाखेरि सर बुटस्ट्र्यापले जेएसएक्सको कोड मात्रै दिन्छ कि अरू कोडिङ ल्याङ्ग्वेजको नि दिन्छ? कस्तो जेएसएक्सको भन्नाले उसले त तपाईँलाई त यो एचटिएमएलको दिएको हो, यहाँ हेर्नु त है, यो त एचटिएमएलको कोड हो, जेएसएक्सको होइन, यो एचटिएमएलको भयो। यसरी कपी गरेँ मैले।
अब मेरो यो त फाइल JSX हो नि त होइन, यहाँ त अब उसले भनेको JSX मात्र बुझ्छ। यसरी मैले यसलाई पेस्ट हानेँ भने त्यो कोडलाई, यो त मेरो के हो JSX होइन नि त, HTML हो। यहाँ केही इररहरू आयो लाइक JSX र HTML मा केही syntax wise 1-2% error like तपाईँको मिल्दैन। जस्तो यो HR ट्यागहरू, इमेज ट्याग, इनपुट ट्यागहरू चाहिँ तपाईँको JSX मा सेल्फ क्लोज भएको हुनु पऱ्यो क्या यसरी। सो एक दुईवटा डिफ्रेन्सहरू हुन्छ, हामी त्यो बिस्तारै ट्याकल गर्दै जान्छौँ। नेक्स्ट अब यो क्लासलाई हामीले क्लास नेममा लानु पऱ्यो होइन। जस्तो यहाँनिर गएर एकचोटि हेरौँ हामी, केही इरर फालेको, वार्निङ फालेको छ कि छैन। जस्तो यस्तो आउँछ कि अघि भन्दै हुनुहुन्थ्यो क्लास नेम युज गर्दा पनि काम गरिरहेछ त, यसरी क्लास युज गर्दा पनि काम गरिरहेछ त, किन क्लास नेम युज गर्ने भनेर भनिरहनु भएको थियो। त्यसको लागि चाहिँ यहाँ चाहिँ लाइक तपाईँलाई यसरी चाहिँ बिहाइन्ड the scene कन्सोलमा चाहिँ वार्निङहरू आइरहेको हुन्छ है त। तपाईँको JSX मा चाहिँ रिकमेन्डेड हामी क्लास नेमै युज गर्छौँ, क्लास चाहिँ रिजर्भ छ। सो यो तरिकाबाट छ हाम्रो।